धन्यवाद हजुरलाई पनि।
सर्वप्रथम चाहिँ यहाँलाई हार्दिक बधाई पनि छ। नेपाली कांग्रेसले तपाईँलाई अस्ति मात्रै जिल्ला कार्य समितिको निर्णयले समानुपातिक सांसदका लागि चाहिँ तपाईँलाई सिफारिस गरेको छ। के तपाईँ समानुपातिक सांसदमा पर्छु भन्ने कुरामा कति एकदम विश्वस्त हुनुहुन्छ?
धन्यवाद पत्रकारज्यूलाई। म पर्नुपर्छ भन्ने म छु, किनकि लामो मेरो राजनीतिक यात्रामा मैले गरेका दुःख कठिनाई भोगाई र एउटा राजनीतिक मात्रै नभएर जाजरकोट जिल्लामा पछि परेको वर्ग, सीमान्तकृत अल्पसङ्ख्यक पिछडिएको क्षेत्रमा पिछडिएको क्षेत्र वादी समुदाय सीमान्तकृत वर्गको इतिहासमै पहिलोचोटि हैन केन्द्रमा प्रदेशहरूको त चुनाव आउँदैछ, प्रतिनिधि सभाको समानुपातिक माननीयमा मलाई मेरो जिल्लाका सभापति लगायत जिल्ला कार्य समिति, महाधिवेशन प्रतिनिधिहरू, महासमिति सबैजनाले सर्वसहमत रूपमा म एक्लो सिङ्गल नै सिफारिस भएको छु। मसँग अरू कम्पिटिसन छैन। हुनुहुन्छ महिला टिमहरू, दुईजना महिला दुईजना पुरुषहरू हुनुहुन्छ, तर सबैभन्दा उहाँहरूभन्दा पनि मलाई मेरो केन्द्रीय कमिटीका नेताहरूले न्याय गर्नुभयो भने सम्भवतः म यसपालि माननीय हुन्छु।
जस्तो तपाईँले अब त्यो भनिरहँदा अरू साथीहरू पनि त्यत्तिकै आशावादी हुनुहुन्छ। तपाईँले नाम लिएकै चाहिँ 3-4 जना अझै हुनुहुन्छ, तिनीहरूको त बलियो देखिन्छ नि तपाईँको भन्दा।
हजुर, धन्यवाद हजुरलाई, एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले। तर कस्तो छ भनेपछि उहाँहरू कोहीले कार्यपालिका खाइसक्नु भएको छ, कोहीले कुशे गाउँपालिकाको हाम्रो रामसा सहमहामन्त्री पनि सिफारिस हुनुभएको छ, उहाँले कुशे गाउँपालिकाको उपाध्यक्ष पनि खाइसक्नु भएको छ, प्रदेशको सहमहामन्त्री हुनुहुन्छ, अर्को एकजना कार्यपालिकाको सदस्य हुनुहुन्छ, अनि अर्को पार्टीको जिम्मेवारी पदमा पनि बस्दै आउनु भएको हो। र रह्यो कुरा मेरो कुरा चाहिँ अब मैले त जिन्दगीमा राजनीतिमा लागिसकेपछि नेपाली काङ्ग्रेसको इमान्दार अनुशासित सिपाहीभित्र उहाँहरू अनुशासित हुनुहुन्न भनेको होइन, तर आजसम्म इमान्दार पार्टीलाई इमान्दार अनुशासित तरिकाले घात प्रतिघात नगरेर लामो राजनीतिक यात्रा, मेरो 24 वर्षको राजनीतिक यात्रामा 2058 सालदेखि अहिलेसम्म मैले गरेको त्याग तपस्या, विभिन्न सङ्घ संस्थामा भूकम्प आउँछ त हजुरहरू पत्रकारहरूलाई थाहा छ, विभिन्न सङ्घ संस्थामा आबद्ध भएर जाजरकोटका सातै पालिका सातै गाउँपालिकाका जनतासँग टच छु, सहयोग गरेको छु, हेल्प गरेको छु, बाबुआमाका बच्चाहरू पढाउन लेखाउन सहयोग गरिदिएको छु मेरो पलमा काठमाडौँका विभिन्न अनाथालयमा। त्यस कारणले गर्दाखेरि उहाँहरूले त एक कार्यकाल खाइसक्नु भएको छ, तर पटक पटक यो दोहोरिने होइन त। जेनजी आन्दोलनले गर्दाखेरि सम्भवतः अब केन्द्रीय कमिटी एउटा सामाजिक संरचनादेखि लिएर नेताका घर जसले सामाजिक संरचनाहरू भत्ताभिङ्गा लथालिङ्ग भयो, त्यो पिरियडमा हेर्दाखेरि हिजोका दिनमा अब काङ्ग्रेसले आफ्नो आसपासमा घुमघाम गर्ने, आफ्नो नजिककोलाई चाहिँ गराउँदैन, जिल्लाबाट जो सिपाही हुन्छ दुःख गरेको हुन्छ त्यो नै हुन्छ भनेर अस्ति मात्र हाम्रो अहिले अब सभापति लड्ने तयारीमा हुनुहुन्छ काबा सभापति पूर्णबहादुर खड्का दाइले म एकछिन एक मिनट भेट्न जाँदाखेरि अनि त्यस्तो भन्नुभएको थियो कि त्यही भएर मलाई अहिले आशा भरोसा पलाएको छ।
त्यसो भए हामी यो बुझौँ कि तपाईँ अहिले चाहिँ नेतृत्वले तपाईँलाई न्याय दिन्छ, अथवा म यसपटक समानुपातिक सांसदमा जाजरकोटबाट मेरो नाम चाहिँ ढुक्कले पर्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ।
त्यही न्याय ढुक्क छु, म ढुक्क छु। तर यदि त्यहाँभित्र घुसपिस यताउता दायाँ बायाँ भएन भने मैले अस्ति पनि भेट त गरेको छैन, अस्ति पनि मैले हाम्रो प्रदेशका केन्द्रीय सदस्य अनि नेपाली काङ्ग्रेसका पूर्व मुख्यमन्त्री जीवनबहादुर शाहीसँग कुरा गर्दाखेरि पनि राजा के हो, म यसपालि त हजुरहरूले न्याय गर्नु पर्यो भन्दाखेरि उहाँहरूले के भन्नुभएको, मैले त तिमीलाई उहिले पनि गर्ने भनेको थिएँ र पार्टीले गर्ने भनेको छ, के के का पार्टीभित्र ब्यालेन्स मिलेन, अनि त्यस कारणले गर्दाखेरि हो तिमी जस्तो भदौ 22 र 23 गतेको जेनजी आन्दोलनले खोजेकै तिमीहरू जस्तालाई हो, म मेरो ठाउँबाट गर्ने सहयोग गर्छु भन्नुभएको छ, आश पनि पलाएको छ। र मेरा केन्द्रीय नेताहरू सबैलाई आग्रह छ, उहाँहरूले मात्रै होइन हजुरहरूले पनि अहिले न्याय गरिदिनु भयो भने तपाईँहरू जस पत्रकारहरूले अहिले सबैलाई एकातिर राखेर पनि न्याय पर्यो, हजारी नेपालीवादीलाई न्याय पर्यो, न्याय दिनु पर्यो, अन्याय पर्यो, लामो राजनीति गरिसक्यो, यो अब हुन्छ कि हुँदैन कि मैले सबै गर्दाखेरि दलितवादी समुदाय, अल्पसङ्ख्यक, सीमान्तकृत महिला, सबै जनजाति सबै कुराको कोटा ओगट्ने भएको हुनाले पार्टीभित्र यदि घात प्रतिघात भएन भनेपछि चाहिँ स्योरली केन्द्रीय मेरा आदरणीय पार्टी सभापति, अहिलेका पार्टी सभापति लगायत सम्पूर्णले, सम्पूर्ण टिम, महामन्त्रीज्यूहरू सबै जति हुनुहुन्छ नि, मलाई चाहिँ यो टिम त्यो टिम यताउता पार्टी भित्र नगरेर त्यो गऱ्यो भने यसरी हाल्नुपर्छ है, काङ्ग्रेसको राम्रो म्यासेज जान्छ। काङ्ग्रेसले एउटा सीमाङ्कित अल्पसङ्ख्यकको इतिहासमा पहिलोचोटि माननीय बनायो भनेर काङ्ग्रेसका भोलि भोटर बन्नन्, भोलि हामी दलित, हाम्रा दलित जनजातिहरू होलान्, त्यस पछाडि गएर काङ्ग्रेसमा आबद्ध हुने, काङ्ग्रेसमा राजनीतिमा लाग्ने भोटरहरू बढ्ने त लहर आउला, काङ्ग्रेसलाई प्रोफाइल बन्ला। म त हिजो पनि कलाकार थिएँ नि पत्रकारज्यू, हजुरहरूलाई थाहा छ। हिजो मैले नाचेर गाएर पनि त महिनामा 30-35 हजार कमाउन सक्ने मान्छे हो। जाजरकोट जिल्लालाई केही गर्नुपर्छ, जाजरकोट जिल्लालाई विकास, समृद्ध, सुशासन अनि एकदमै विकास निर्माण गर्नु पर्यो। म पछि परेको वर्गले एउटा केही गर्नु पर्यो भनेर मेरो जीवन नै राजनीतिमा अर्पण गरेको पत्रकारज्यू।
तर तपाईँले भनिरहँदाखेरि अलिक अगाडि एउटा कुराले चाहिँ अलिक छोयो, तपाईँले भन्नुभयो भने घुसपेट हुन्छ, अलिकति माथि गयो भने त्यस्तो पनि काङ्ग्रेसमा हुन्छ र?
हिजोका दिनमा अब जस्ताको तस्तै कुरा गर्नुपर्छ। हिजोको राष्ट्रिय सभा र प्रतिनिधि सभाको 3 चोटि सिफारिस भइसक्यो, 3 चोटि सिफारिस भइसक्यो। 3 चोटि सिफारिस हुँदाखेरि अहिलेसम्म त मैले न्याय त मिल्नुपर्ने त, म त पछाडि परेको कर्णाली प्रदेशकै वादी समुदायको सिङ्गल महिला हुँ त, म त पहिल्यै पनि प्रदेशमा माननीयको लाइनमा थिएँ, मैले पढिसक्नुपर्ने हो त। होला पार्टीभित्र केही ब्यालेन्स मिलाउनु पर्ने होला, नेताहरूलाई केही त्यहाँ केही नियम, पार्टीका आफ्नै नियम नीति निर्देशन हुन् होइन। तर हजारी नेपाली वादी भनेपछि त के अरे अरू अरू दलित समुदायमा पनि त पिछडेको वर्ग परे। निर्वाचन आयोगले त हजारी रामश्याम विक भन्दा पनि हजारी वादी लेख्यो भने त उनीहरूले त यो त सबै देशभरिको प्रतिनिधित्व हुन्छ भनेर तान्नुपर्ने अवस्था हो। तर अहिलेसम्म त भएको छैन। आशा छ मलाई यसपालि हाम्रो नेताहरूले चाहिँ न्याय गर्नुहुनेछ। हिजोका दिनमा थिए त्रुटिहरू, हामीभन्दा पछाडि लागेका मान्छेहरू अहिले हेर्नुहुन्छ भने हजुरहरूलाई थाहा छ जाजरकोटकै कहिल्यै हामीले नदेखा मान्छे उपमेयर भएको छन्, कहिल्यै हामीले नदेखा। हामी लामो राजनीति गर्दाखेरि हिजो 58 सालदेखि अहिलेसम्म वडा सदस्य उहाँहरू हुनुभएको छ, उहाँहरूलाई हामीले नमस्कार गर्ने, नमस्कार त ठिकै छ, बिचका गरौँला, केही छैन। तर म हिजो कलाकारिताबाट आएको मान्छे, अहिले म सबैलाई मेरो जाजरकोटीले माया गर्ने, मेरो बोली भाषा दर्शन, हजुर राजा महारानी, मेरो बहिनी नानो, यही पाराले त मलाई सबैले लोकप्रिय भएको छु। तर केही फरक परेन। वडा सदस्य मान्छे नदेखेको मान्छे वडा सदस्य भयो, राजनीतिक रहे नभए मान्छे पुरा घुसपिस भएर पुरा कत्रा कत्रा पदमा गएका छन् होइन। त्यो पनि हामीले देखाएको छौँ, जाजरकोटकै सन्दर्भमा अरू ठाउँमा पनि देखाएको छौँ। त्यस कारणले अब आउने नेतृत्व, अब आउने हाम्रो अब सम्भवतः अब हामीले अब सहयोग पनि गर्नुपर्ने हुन्छ। पूर्णबहादुर खड्का अहिलेसम्म इमान्दार, अनुशासित, अनि अहिलेसम्म कुनै घर छैन, सम्पत्ति छैन, श्री सम्पत्ति छैन, पूर्व रक्षा मन्त्री पनि होइसिन्छ। अनि त्यस पछाडि गएर उहाँ अहिले पार्टीको काबा सभापति हुनुभयो। उहाँले अब हाम्रो कर्णालीको प्रतिनिधित्व हुने भन्ने भयो, देशैभरिको हुने भयो। तर मलाई लाग्छ यसपालि चाहिँ यदि उहाँहरूले मलाई न्याय दिनुभयो भनेपछि प्लस आफ्नो पनि सभापतित्वमा हुनुहुनेछ होइन, सबै हामी लागेका लाग्नेछौँ होइन। र प्लस मलाई न्याय नै गरेपछि यसपालि त म स्योर हुनुपर्छ, हुन्छु भन्छु, किनकि सबैले एक कार्यकाल खाइसक्नु भएको छ। यहाँबाट सिफारिस हुँदाखेरि म नम्बर 2 मा परेको छु, नम्बर 1 मा त हजारी नेपाली वादी भयो भने त नम्बर 1 मै हुनुपर्ने हो नि त म त। तर ठिक छ, म नम्बर 2 मा छु। तर पनि एकमा रामछाया साईजीको छ, 2 मा मेरो छ।
एकमा कसको नाम सिफारिस गरे? हजुर। ए, अब त्यसो भए अब यो राजनीतिको कुरा भइहाल्यो। आम दर्शकहरू जाजरकोटीमा सबै जाजरकोटी जनहरूले चाहिँ तपाईँलाई हेर्ने भनेको हजारी नेपाली एउटा कलाकार हो, उसले चाहिँ लामो समय रमाइलो मेलाहरू यस्ता चाडपर्वमा एकदमै आफ्नो प्रस्तुति दिने, कतिपय चाहिँ तिजमा गैरीखालीको चोकमा चाहिँ हजारी नाच्दाखेरि ओहो अब चाहिँ जाजरकोटमा विष्णु माझीको झल्को दिने, अब तिज आयो भन्ने जस्तो पनि गरिरहेको हामीले देख्छौँ। अब तपाईँ अहिले चाहिँ अलिकति ग्याबिङ हुनुभएको छ कलाकारिता, किन तपाईँ कलाकारिताबाट अलिक टाढा हुनुभयो?
हजुर हजुर, हजुरलाई धन्यवाद। धेरैजनाले पनि भन्छन् पत्रकारज्यू, हाम्रो के छ भनेपछि म राजनीतिकमा लागिसकेपछि कलाकारितामा मैले बिहा गरेको हुँ।
हजुर।
म हिजो 58 सालदेखि अगाडि म काठमाडौँमा थिएँ।
कुनै दोहोरीमा म गीत गाउँथेँ, त्यहाँ मैले महिनामा त्यति बेला महिनामा 15,000 कमाउँथेँ। मेरो टिप्स गरेर 30-35 हजार हुन्थ्यो। म डिएनएफ भन्ने दलित गैर सरकारी संस्था महासङ्घमा आबद्ध थिएँ, त्यहाँको केन्द्रीय सदस्य थिएँ। तर मलाई जिउनलाई, खानलाई, हिँड्नलाई, घुम्नलाई मलाई गाह्रो थिएन। तर मैले पोलिटिक्समा आएर यो समाजलाई, यो देशलाई, समाजलाई, यो जाजरकोटलाई केही गर्नुपर्छ भनेर एउटा आश पलाएर राजनीतिमा लागेको हुँ म। त्यस कारणले गर्दा म ओझेलमा परेँ। अब राजनीतिमा हाम्रो पार्टीमा फेरि लोकतन्त्र त समाजवाद हरेक कुराहरू छ, फ्री छ, तर पनि अलिकता तर अब राजनीतिमा आइसकेपछि माननीय भन्ने लाइनमा अनि यताउता के गीत नाच्ने गाउने नगर भन्ने हाम्रै पार्टीभित्र क्या, त्यस कारणले अलिकता ग्याप भइदिएको। तर मैले मेला महोत्सवहरूमा त नाचिरहेको छु, गाइराखेको छु, तर कलाकारितालाई पनि सँगसँगै बढाउने मेरो आशा त छ। तर अहिले अलिकता मेरो भोइसले अलिकता साथ दिएन क्या स्वरले, त्यही भएर डान्स कहिले काहीँ गर्छु। अलि राजनीतिमा लागिसकेपछि कलाकारितालाई चाहिँ अलि ओझेलमा पर्या जस्तै चाहिँ भएकै छ।
तर मैले यहाँनिर अलिकति हामीलाई महसुस भएको कुरा के, जस्तो तपाईँले कलाकारिता त्यागेर राजनीतिमा आउनुभयो, आज सिफारिस तपाईँ 3-4 पटक तपाईँको नाम सिफारिस भइसकेको छ, समानुपातिकबाट तपाईँको नाम चाहिँ पर्छ, तपाईँ नेता बन्नुहुन्छ भनेर, तर तपाईँलाई कतिपयले त स्वीकार्नै सकिरहेको छैनन् कि तपाईँको पार्टीले स्वीकार्न सकेको छैन, तपाईँलाई फेरि त्यो आशा देखाउने त्यसपछि ग्याप गर्ने, यस्तो कुराले राजनीतिक अगाडि बढ्छ जस्तो लाग्छ?
धेरै धेरै धन्यवाद हजुर। जस्तै मलाई धेरैजनाले भनिसक्नु भएको छ, धेरैजनाले मलाई त्यस्तो भन्नुभएको छ।
हजुर,
हजुरहरूलाई लागेको छ, धेरै जनतालाई, धेरैजना पत्रकारदेखि लिएर हजुरहरू उहाँ पत्रकार भाइलाई, हजुरलाई, सबैजनालाई लागेको छ। जाजरकोटी अधिकांश जाजरकोटका नेतागणहरूले पनि मलाई भनिसक्नु भएको छ, तिमीलाई हुनु गाह्रै छ, अलिकता गाह्रो छ, अब होला तिमी अब गरिब दलित मान्छे, अनि तिमीसँग पनि राजनीतिक पहुँच पनि भएन, अर्को कुरा तिमीसँग पैसा नि छैन, अनि हरेक कुराहरू भन्नुभएको छ धेरैजनाले होइन। तर हिजोका दिनमा विगतहरूमा पैसाको चलखेल भयो होला, तर मैले आजसम्म मेरो पार्टीमा त देखेको छैन। नेपाली काङ्ग्रेस ठुलो पार्टी हो, नेपाली काङ्ग्रेसमा चाहिँ यस्तो हुन्छ भनेर तपाईँहरूलाई लागेको होला, हजुरहरूले त्यही भन्न खोज्नुभएको पनि होला पत्रकारज्यूहरूले, हजुरहरूले।
मैले तपाईँको केस अलिक सम्भावना छैन भनेर छैन कि तपाईँको नाम धेरै पटक सिफारिस हुँदाखेरि तपाईँ प्राथमिकतामा पर्नु भएन भनिरहेको छु।
हजुर हजुर हो, त्यो चाहिँ अब यो कारण चाहिँ अब त्यही हो, पार्टीभित्र अलिकता ब्यालेन्स नमिलाउन सकेर हो। पार्टीभित्र अलिकता मेरो र तेरो लुचातानी पनि छ, ढाड्ने कुरा हुँदैन। किन भनेपछि एउटा पार्टी एउटै हो होइन, गुट भन्छन्, उपगुट भन्छन्। मैले जाजरकोटमा सबैलाई माया गरेको छु, सबैलाई सहयोग गरेको छु। अहिले पनि सिफारिस हुँदाखेरि यहाँ एउटा कोही नेताको काहीँ पोस्टर गर्ने बित्तिकै यहाँ के अरे उयस के अरे हाल्ने बित्तिकै फेसबुकमा अर्को रिसाउने यताउता त्यस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि गुट प्रति गुटलाई अन्त्य गरौँ, सब एउटा नेपाली काङ्ग्रेसको सिपाही हुँ। नेपाली काङ्ग्रेसलाई देशैभरि नेपाली काङ्ग्रेसमै बन्नुपर्छ, राम्रो नेता, हाम्रो नेता, सबैको लोकप्रिय नेता आउनुपर्छ। त्यस कारणले गर्दाखेरि त्यही भन्न चाहन्छु मैले प्रश्न रूपमा। त्यस कारणले साँच्चीकै हो, मलाई न्याय गर्यो भनेपछि त, साँच्चीकै नेपाली काङ्ग्रेसले न्याय गर्यो भनेपछि त हजारी नेपालीवादी नम्बर 1मा अहिलेको समानुपातिक माननीय हुनुपर्छ। तर म अहिले आश पलाएको छ कि म हुन्छु, किनकि मेरो नेताहरूले पनि भन्नुभएको छ, पटक पटक सिफारिस भइसक्यो, पटक दुःख पनि गरेको छ, विभिन्न सामाजिक सञ्जालमा हालेको छु नि, विभिन्न काम गरेको, पार्टीको नेता मात्रै भएर पार्टीको मिटिङमा मात्रै गएको छैन, विभिन्न सङ्घ संस्थामा आबद्ध भएर जाजरकोटी जनतादेखि लिएर विभिन्न बाउ आमा नभएका बच्चाहरू होस्टेलदेखि लिएर हरेक ठाउँमा हालेको छु। म कन्फिडेन्ट छु नि, म किन नहुने भनेर। ब्याचलर गरिसकेँ, डिग्री पढ्दैछु, अब के कुरामा अभाव छ र म नहुने पत्रकारजी, त्यसैले म हुन्छु।
मैले फेरि तपाईँलाई तपाईँ हुनुहुन्न, तपाईँको केही छैन भनेको छैन कि तपाईँको पार्टीले चाहिँ पटक पटक तपाईँलाई सिफारिस गर्छ, तर तपाईँलाई चाहिँ अन्त्यमा चाहिँ तपाईँलाई चाहिँ दिँदैन, टिकट दिँदैन।
हजुर हजुर, नै हजुरले बनाउँछ नि त भन्नु। हजुर हजुर, एकदमै धेरै राम्रो क्वेसन गर्नुभएको छ हजुरले, हजुरको क्वेसन मैले बुझेँ। तर आशा छ मलाई यसपालि, मलाई कन्फिडेन्स छ। अहिले चाहिँ म जाजरकोट, अहिले म तुरुन्तै काठमाडौँ जान्न, अहिले म अस्ति भर्खर बिरामी भएर मिटिङ सिटिङ पनि पऱ्यो, बिरामी भएर आफू पनि गएर त्यहाँ आएको थिएँ। त्यति बेला मैले धेरै धेरै कोही नेतालाई त मैले भेट्न पाएको छैन, भेटेको छैन। म अहिले काठमाडौँ आउने जाने पनि गर्नेवाले छैन र अहिले म कुनै नेतालाई भेटघाट पनि गर्दिनँ। मैले भेट्ने भनेको कर्णाली प्रदेश मार्फत जाने हो। म कर्णाली प्रदेश मार्फत मेरा कर्णाली प्रदेशका सभापतिज्यूहरू लगायत मेरा कर्णाली प्रदेशका अग्रज नेता अब हुनेवाला सभापतिहरू, मेरा महामन्त्री को लाइनमा बसेका जीवनबहादुर साई मुख्यमन्त्री, उहाँहरूको मार्फत जाने होमा र देशका ठुला ठुला मेरा पार्टी सभापति, मेरा मन्त्रीहरू, मेरा के अरे सबै नेपाली काङ्ग्रेसका नेताहरू भनेर जाने हो। त्यस कारणले गर्दाखेरि म एउटा मात्र हजारी नेपाली एउटा मात्र नेतालाई समातेर म गएको छैन, मैले गएको छैन। म सबैको लोकप्रिय हुँ, म सिङ्गल छु, म वादी समुदाय अल्पसङ्ख्यक सीमान्तकृत वर्गभित्र परेको छु। सबैले यो देशमा सबैले बाहिरबाट हेर्नु भएको छ, हजुरहरू पत्रकारले हेर्नु भएको छ, जनताले हेरेका छन् कि नेपाली काङ्ग्रेसमा हजारी नेपालीवादीलाई ल्याउँछ कि ल्याउँदैनन् त काङ्ग्रेसले। अब न्याय नेपाली काङ्ग्रेस भनेको दलित जनजाति अल्पसङ्ख्यक सीमान्तकृत पछि परेको वर्गको लागि भनेर हाम्रा विभिन्न आयोगहरू, विभिन्न सङ्गठनहरू, दलित आयोग, नेपाल अनि महिला आयोग, जनजाति आयोग, विभिन्न आयोगहरू त नेपाली काङ्ग्रेसकै पालामा भएको भन्ने हाम्रो इतिहास बिपीको इतिहासमै हामीले पढेका छौँ होइन। त्यस कारणले इतिहासमै हाम्रो त्यस्तो छ, बौद्धले प्रजातन्त्रलाई फाल्यो अनि त्यस पछाडि राजा फाल्यो, हरेक कुरा गर्यो। हामी जस्तै गरिब दुखी जनताको लागि हामी जस्तैले खुन बगाएर आएको पार्टी हो। अहिले पनि न्याय गरेन भनेपछि त नेपाली काङ्ग्रेसको मेसेज के जाला? त्यस कारणले अहिले हुन्छ भन्ने लाग्छ मलाई।
फेरि कलाकारितातिर गएर आफ्नो त्यता पनि जीवन सुरु गर्नुहुन्छ।
अलिकता अब कलाकारितालाई सँगसँगै लिनुपर्छ, किन कलाकारिता मलाई अहिलेसम्म सारा संसारले मलाई राजनीतिकमा ल्याउने पनि कलाकारिता हो। यति पपुलर भयो, हजुरहरूले यति माया गर्नुभयो, यति जाजरकोटले माया गरे। हिजोका दिनमा युट्युबहरू थिएन, हिजोका दिनमा हजुरहरू के अरे यता टिकटकहरू थिएन, नेट इन्टरनेटको अभाव थियो। हिजोका दिनमा म उहिल्यै भाइरल भएर पुरै सारा सबैले चिन्ने हुन्थ्यो होला। मसँग पुँजी पनि भएन, मलाई गीत निकाल्नलाई चन्दा उठाउनु पर्यो। मेरो बुवा सानैमा बित्नुभयो, मेरो मम्मी अनि मन्दिरमा माता भएर बस्नु भयो पर्ने भयो, मेरो बहिनी अपाङ्ग भयो, मेरो भाइ डिप्रेसन भयो, घरमा धेरै तनाव भयो, सबै कुरा मैले बिहोर्नु पर्ने भयो। त्यस कारणले गर्दाखेरि म कलाकारितामा अलिकता ब्याक भएँ, किनकि मेरो फ्यामिली सपोर्ट भएको भए म पहिले नै अगाडि बढिहाल्थेँ। मेरो अहिले राजनीतिमा पनि मेरो एक्लो प्रयास हो, अरू जस्तै अलिकता एकदम यताउता छैन, तैपनि मेरो क्षमता सिप र मैले गरेका कामले हजुरहरूलाई थाहा छ, हेर्स्या होला पत्रकारज्यू, म गाउँ जाँदाखेरि हजारी नेपाली तिमी भोट माग्न आऊ, अर्काको भोट माग्न किन आउँछौ? हजारी नेपाली हो भने हामी पार्टी भन्दैनौँ, अरू हो भने हामी त्यति बेला त्यति कुरा गरौँला, अरूको लागि किन आउँछौ? तिमी आफ्नो लागि टिकट ल्याएर आऊ हजारी नेपाली भनेर 80 वर्षका बुवादेखि लिएर 7 वर्षका सानो बच्चादेखि लिएर जेनजीदेखि लिएर सारा संसारले भन्नुभएको छ। त्यस कारणले कलाकारितालाई पनि सँगै लिनुपर्छ भन्छु।
कलाकारिता र राजनीति सँगसँगै अगाडि बढाउनुहुन्छ। अब
हजुर, नाच्नु त अब म अहिले अब होइन, अब राजनीतिमा अब भोलि माननीय मन्त्री हुने लाइनमा चाहिँ यताउता अब नाच्ने गाउने त अब मेरो अस्तित्वले हरेक कुराले पनि अब नहोला। पछाडिका भाइ बहिनीहरू हुनुहुन्छ, अहिले त जाजरकोटमा धेरैजना कलाकारहरू उत्पादन भइसक्नु भएको छ। जाजरकोट एउटा कला संस्कृतिको एउटा धरहरा पनि भन्छ जाजरकोटलाई होइन, एउटा हाम्रो एउटा संस्कार कल्चर हाम्रो बेग्लै प्रकारको छ होइन। तर गीत सङ्गीतलाई चाहिँ मैले अगाडि बढाउनुपर्छ भन्छु।
अब यो नेपाली काङ्ग्रेसको महाधिवेशन पनि चलिरहेको छ, जिल्लामा अधिवेशनको पनि लहर छ, के कस्तो छ जिल्लाको अधिवेशनको लहर, कसरी अगाडि बढ्दैछ नेपाली काङ्ग्रेस?
हजुर हजुर हजुर। अधिवेशनमा अब युवा जेनेरेसनहरू हुनुहुन्छ, सबैजना एकदम राम्रो नेताहरू हुनुहुन्छ, सबैजनाले जाजरकोट जिल्लामा मलाई सपोर्ट सबैको छ होइन। मलाई सबै नेताले हजारी एकदम दुःख गरिसक्यो, धेरै उ भइसक्यो, यत्रो 40 वर्षको हाराहारीमा पनि यत्रो पढे लेखेको छ, एउटा पछाडि परेको वर्ग हाम्रो काङ्ग्रेसमा राम्रै म्यासेज जाला भनेर सर्वसहमत मलाई अस्ति भर्खरै सिफारिस गरिदिनु भएको सबैजनाले। जाजरकोटमा त्यस्तो गुट अपगुटहरू पनि छैन होइन, युवा नेताहरू हुनुहुन्छ। सम्भवतः सबैको आफ्नो आफ्नो इच्छा आकाङ्क्षा त छ होइन, तर सम्भवतः अब राम्रै नेता जस जनताले चाहेको मान्छे सभापति हुनुहुन्छ, अहिलेको युवा जेनेरेसनहरूबाट हुनुहुन्छ जस्तो हुन्छ।
युवा पुस्ताबाटै हुनुहुन्छ,
हजुर,
केही नामहरू छैन त्यस्तो सभापति हुन सक्ने?
सबै मेरा राम्रै नेताहरू हुनुहुन्छ होइन। अब सबै मेरा प्यारा आदरणीय नेताहरू हुनुहुन्छ, सबै मेरा नेताहरू हुनुहुन्छ, सबैले मलाई फेरि माया गर्नुभएको छ। अहिले नाम त नभनौँ होइन, अब मलाई सबै राम्रै हुनुहुन्छ। अब पाँचजना, चार पाँचजना हुनुहुन्छ, अब सबैजना अब आदरणीय नेताहरू नै हुनुहुन्छ होइन। अब मैले अहिले उहाँहरूको नाम चाहिँ लिइनँ, म विवादमा किन तानिने, किनभने भोलि मेरो तर्फबाट सहयोग गर्ने त मैले कतिपय नेताहरूलाई।